कुरा पैसाको।
In association with Garima Bikas Bank Limited.
Garima Bikas Bank. Access to all.
Powered by Surya Jyoti Life Insurance Limited.
Surya Jyoti Life Insurance, जीवनको लागि।
Produced by Nepal Watch. Exclusively marketed by Susri Media. Exclusively on AP1 HD, Nepal Watch YouTube channel.
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
कुरा पैसाको।
दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म निरज गिरी र यो हो कार्यक्रम कुरा पैसाको। नेपाल वाच र फाइनेन्सियल लिटरेसी नेपालको सहकार्यमा निर्मित यो कार्यक्रम वित्तीय साक्षरतामा केन्द्रित छ। हामीले यो कार्यक्रममा पुँजी बजारका विविध पक्षहरूबारे छलफल गर्दै आइरहेका छौँ। हामीले एसआइपी भनेको के हो, सामूहिक लगानी कोष के हो, जोखिम के हो, लगानी कसरी गर्ने, प्राथमिक बजार, यी विविध विषयमा छलफल गर्दै आइरहेका छौँ। र आज हामी यो सेकेन्डरी मार्केटमा बेसिकली यो वर्गीकरण, कम्पनीहरूलाई वर्गीकरण कसरी गरिन्छ, यसको सिग्निफिकेन्स के हो, बाहिर मुलुकमा चाहिँ के कुन रूपमा गरिएको छ, यी आज विविध विषयहरूमा हामीले छलफल गर्छौँ। र मैले आज यो विषयमा छलफल गर्न नेपाल स्टक एक्सचेन्जका प्रबन्धक निरञ्जन फुयालज्यूलाई बोलाएको छु। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ निरञ्जनजी।
नमस्ते, धन्यवाद निरज सर।
अहिलेको सेकेन्डरी मार्केटको जुन मुभमेन्टहरूलाई चाहिँ नि स्टक एक्सचेन्जले कसरी हेरिरहेको छ
पक्कै पनि यो बजार चाहिँ इन्फर्मेटिभ बजार हो। यो लगानीकर्ताले चाहिँ सबभन्दा बढी हेर्ने इन्फर्मेसनै हो। अनि इन्फर्मेसनमा सबैभन्दा महत्त्वपूर्ण हाम्रो बजारमा मात्रै होइन, विदेशमा पनि मैले देखेको चाहिँ सबैभन्दा महत्त्वपूर्ण इन्भेस्टरहरूले हेर्ने भनेको बजारको मुभमेन्टै हो। बजारको मुभमेन्टमा कुन कम्पनीको प्राइस अप डाउन भयो, कहिलेदेखि भयो, कहाँसम्म पुग्छ, त्यसको आधारमा चाहिँ प्रेडिक्सन गर्ने, टेक्निकल एनालाइसिस गर्ने, चार्टहरू युज गर्ने, त्यो कामहरू गरिन्छ। तर अब नेप्सेको काम चाहिँ मैले देख्दा के हो भन्दा र डेटाहरू चाहिँ हामीले दिने हो। कस्तो खालको कम्पनीको प्राइस हिस्टोरिक प्राइस के थियो, कति थियो, कसरी आयो, ट्रेन्ड चाहिँ हामीले दिने हो। तर त्यसलाई एनालाइसिस गर्ने काम चाहिँ लगानीकर्ता विज्ञहरूको हो। अब फेरि नेपालमा विज्ञ भनेको को भन्ने कुरा चाहिँ क्लियरिफाई छैन, प्रश्न छैन।
भन्ने पनि प्रश्न छ।
तैपनि लगानीकर्ताहरूले आफ्नै स्वविवेकले अरूसँग सोधेर बुझेर आफूले ज्ञान लिएर तर अन्तिम निर्णय चाहिँ स्वविवेकमै गर्नुपर्ने देख्छु।
बाहिरको डेभलप मार्केटहरू हेऱ्यौँ भने भनौँ त्यहाँ कम्पनीहरूको एउटा क्लासिफिकेसनको पनि छ र हाम्रै पनि धितोपत्र बोर्डको यो सूचीकरण तथा कारोबार नियमावली भन्ने छ, त्यसमा चाहिँ नि बजारले भनेर भनिएको छ। बजारले सूचीकृत सङ्गठित संस्थाहरूलाई ए, बी, जी र जेड वर्गमा चाहिँ नि वर्गीकरण गर्नुपर्नेछ भनेर चाहिँ कानुनी व्यवस्था छ। र यसलाई चाहिँ नि हाम्रो भनौँ स्टक एक्सचेन्जले कसरी गरेको छ र पहिला त यो के हो त, यो ए, बी, जी, जेड भनेर भनौँ न भन्ने नै के हो त? यो
हामी अघि भने नि इन्फर्मेसन ड्रिभन मार्केट हो यो। अनि यो रेगुलेटरहरूको मुख्य रूपमा स्टक एक्सचेन्जको एउटा महत्त्वपूर्ण काम चाहिँ राइट टाइममा राइट इन्फर्मेसन लगानीकर्तासम्म पुर्याउनु नै हो। पहिला पहिला कस्तो खालको हुन्थ्यो भने ब्यालेन्स सिट तयार हुन्थ्यो, त्यसपछि कतिपयले त अझ म नेप्सेमा आउँदाखेरि पनि कतिपयले क्वार्टरली रिपोर्ट तयार गर्दैन थिए। पछि सेबोनले 64 सालको जुन रेगुलेसन ल्यायो त्यसपछि मात्रै त्यो टाइट हुँदै आएको हो। एनुअल रिपोर्ट, क्वार्टरली रिपोर्टको आधारमा उनीहरूले गरेको पर्फर्मेन्स चाहिँ लगानीकर्ताको हातसम्म पुग्ने भनेको कि त नेप्सेले आफ्नो चाहिँ सूचना पार्टीमा राख्नु पर्यो, कि ब्रोकरले आफ्नो सूचना पार्टीमा राख्नु पर्यो, अथवा लगानीकर्ताले कम्पनीमासम्म खोजेर गएर हेरेर एनालाइसिस गर्नु पर्यो। पहुँच एकदमै साँघुरो थियो, कम थियो।
कम थियो।
त्यस कारणले त्यो बेलामा चाहिँ कुन कम्पनी कस्तो भनेर एनालाइसिस गरेर नलेज, फाइनेन्सियल नलेज पनि कम थियो। त्यो बेलामा कुन कम्पनी कस्तो भनेर हेर्नको लागि पहिलादेखि नै यो क्लासिफिकेसन गर्ने चलन थियो। सूचीकरण विनियमावलीमा थियो पहिला, 2050 सालको सूचीकरण विनियमावलीदेखि नै यो कुरा राखिएको थियो। त्यसमा चाहिँ पहिलाकोमा चाहिँ ए ग्रुप र बी ग्रुप भन्ने हुन्थ्यो। अलि राम्रा कम्पनीहरू, डिभिडेन्ड बाँड्ने कम्पनीहरू, लगातार 3 वर्षदेखि नाफामा रहेका कम्पनीहरू, पर्फर्मेन्स मात्रै नहेरेर लिक्विडिटीको आधारमा धेरै लगानीकर्ता भएका कम्पनीहरू, कारोबार भोल्युम धेरै भएका कम्पनीहरूलाई ए ग्रुपमा राखिन्थ्यो, अलिक कम भएकालाई बी ग्रुपमा राखिन्थ्यो। त्यसको आधारमा नेप्सेले हरेक वर्ष चाहिँ सर्टिङ गरेर टोटल लिस्टेड कम्पनीहरूलाई कुन कुनमा परे, त्यसको इन्डिकेटर के के हो भन्ने कुरा डिस्ट्रिब्युट गरिदिन्थ्यो, जसको आधारमा लगानीकर्ताहरूलाई बुझ्न सजिलो थियो।
दिन हजुर
त्यो उद्देश्यमा क्लासिफिकेसन भएको हो। पछि 2075 सालमा अर्को एउटा विनियमावली आयो, त्यो सँगसँगै एउटा नियमावली पनि आयो। नियमावली सूचीकरण तथा कारोबार नियमावलीमा सेबोनले बजारले, अघि सरले भन्नुभएको जस्तो बजारले सूचीकृत कम्पनीहरूलाई क्लासिफिकेसन गर्न सक्नेछ, त्यो क्लासिफिकेसन गर्ने आधार भनेर छुट्याइदिएको छ, जसमा नाफा, त्यसको चाहिँ लिक्विडिटी, त्यसको चाहिँ लगानीकर्ताको सङ्ख्या, त्यसले एजिएम गरे नगरेको, वित्तीय विवरण चाहिँ त्यो फर्मेटमा राखे नराखेको त्यो हेर्ने र लिगल कम्प्लायन्सका कुरा।
हजुर लिगल कम्प्लायन्स होइन, हजुर
र अन्तिममा एउटा कुरा के जोडिएको छ त्यसमा भने पहिला नभएको कुरा जोडिएको छ, त्यो भनेको चाहिँ क्रेडिट रेटिङमा एभरेजभन्दा माथि भएको भन्ने शब्द राखेको छ।
माथि भयो,
अनि त्यसैलाई अब नियमावलीमा आइसकेपछि त्यसलाई आधार मानेर नेप्सेले बनाएको विनियमावलीमा त्यो कुराहरू राखियो।
हजुर
अनि नियमावलीमा ABGZ भनेर चारवटा ग्रुप हुनुपर्ने छ भनेर पनि लेखेको छ।
हजुर
अनि तर कुन कम्पनी के भयो भने एमा पर्ने भन्ने चाहिँ नियमावलीमा क्लियर छैन, त्यसलाई विनियमावलीले क्लियरिफाई गरेको छ। विनियमावलीमा के भनिएको छ भने 3 वर्षदेखि नाफामा भएको, डिभिडेन्ड बाँडेको, त्यसपछि लगानीकर्ताको सङ्ख्या 10,000 भन्दा माथि भएको, अब लिक्विडिटी सर्टेन एस्पेक्टभन्दा माथि भएको र एभरेजमा क्रेडिट रेटिङ एभरेजभन्दा माथि भएकोलाई चाहिँ एक ग्रुपमा राख्ने भनियो।
माथि भयो,
अब नेप्सेले पहिलोचोटि गर्ने बेलामा के भयो भन्दाखेरि पहिला पहिला त यो क्लासिफिकेसन गर्ने बेलामा एक ग्रुपमा यो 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 पर्छ भनेर प्रेडिक्ट गर्न सकिन्थ्यो।
हजुर
हामीले पनि त्यो बेलामा हेर्दै गयौँ, पहिलो क्लासिफिकेसन गर्ने बेला स्ट्यान्डर्ड चार्टर ब्याङ्क, नबिल ब्याङ्कहरू सबै जी ग्रुपमा आएर पऱ्यो। अनि 3 वर्षदेखि चाहिँ कारोबार भइरहेको तर हाइड्रो पावर जेनेरेटै नगरेको अथवा भर्खर भर्खर जेनेरेट गरेका कम्पनीहरू चाहिँ ए ग्रुपमा आएर पऱ्यो।
एक हजुर
जसको नामै कसैले सुनेको छैन त्यो चाहिँ ए ग्रुपमा पऱ्यो, जो चाहिँ पहिलादेखि राम्रा कम्पनी भनेर सुनिएको थियो ती चाहिँ जी ग्रुपमा आएर पऱ्यो।
हजुर
अनि हामीलाई यो त डिस्क्लोज गर्ने कि नगर्ने त्यही धर्मसङ्कट भयो। किन भन्दाखेरि यसको काम एउटा उद्देश्य त इन्फर्मेसन प्रोपर दिने हो।
हजुर हजुर
ए भनेको राम्रो कम्पनी हो है, बी भनेको त्योभन्दा अलिकति कम, जी भनेको चाहिँ साधारण कम्पनी हो भनेको हामीले जसलाई राम्रो मानिरहेको थियौँ ती कम्पनीहरू जीमा गएर पऱ्यो। त्यसको कज चाहिँ के थियो भन्दाखेरि त्यो क्रेडिट रेटिङ एभरेज क्रेडिट रेटिङभन्दा माथि हुनुपर्ने भन्ने क्लजले गर्दा के भइदियो भन्दाखेरि हाइड्रो पावर कम्पनीहरूले राइट इस्यु गरिरहने, त्यसको लागि क्रेडिट रेटिङ अपडेट गर्दै जाने, ब्याङ्कहरू गर्दैन, चाहेको थिएन, क्रेडिट रेटिङ गर्न चाहेको थिएन।
हजुर हजुर ब्याङ्कहरूले त एउटा पिरियडमा त क्रेडिट रेटिङै गर्न चाहेको थिएन पहिला, हो हो
त्यसले गर्दाखेरि अहिले पनि अझ पनि सबैले गरेको छैन क्रेडिट रेटिङ।
हजुर हजुर
त्यसले गर्दाखेरि अझ पनि राम्रा कम्पनीहरू चाहिँ जी ग्रुपमा गएर परिदिने, अनि एभरेज खालका कम्पनीहरू चाहिँ जुन हामीले एभरेज कम्पनी जीमा पर्ने राम्रा कम्पनी एमा भन्ने जुन एस्पेक्टमा गरेका थियौँ त्यसको चाहिँ ठ्याक्कै अपोजिट निस्क्यो हाम्रो लागि।
हजुर
त्यो कारणले गर्दाखेरि हामीलाई अलिकति अलमल भयो। अनि हामीले बिचमा एउटा कार्यविधि बनायौँ। कार्यविधिमा चाहिँ अब के गर्यौँ भन्दाखेरि यो ABGZ चाहिँ नेप्सेले आफै गर्ने, त्यसको लागि चाहिँ यो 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 क्राइटेरिया भने सेबोनलाई जानकारी दिएर गर्ने भन्यौँ। तर त्यो कार्यविधि गराउन सक्ने अधिकार पनि हामीलाई विनियमावलीबाट चाहियो। त्यही भएर एक वर्ष जति अगाडि हामीले सेबोनमा यो कार्यविधि लागू गर्ने अधिकार पाऊँ भनेर विनियमावली संशोधनको लागि सेबोनमा पठाएको छौँ। एक दुई चरण हामी छलफलमा पनि गइसक्यौँ। यो पास भएर आयो भने अलिकति केही चेन्ज हुन्छ होला। तर अहिले जुन क्लासिफिकेसन हामीले गरेका छौँ ABGZ भनेर, त्यसले चाहिँ त्यति हामीले जुन उद्देश्यको लागि सोचेका थियौँ त्यो उद्देश्यको रूपमा यसले इन्फर्मेसन डिसिमिनेट चाहिँ गरेको जस्तो मलाई लाग्दैन।
विकसित मुलुकहरूमा ब्लु चिप कम्पनी भनेर भनिन्छ होइन, ब्लु चिप कम्पनीहरूमा र भनौँ इन्भेस्टर एजुकेसनको पोर्टलहरूमा पनि गएर हामीले हेऱ्यौँ भने ब्लु चिप कम्पनीहरूमा लगानी गर्दा चाहिँ केही हदसम्म सुरक्षित भइन्छ इन्भेस्टमेन्ट गर्दा। अब ट्रेडिङ आफ्नो ठाउँमा छ, इन्भेस्टमेन्ट गर्दाखेरि भनेर भनिन्छ होइन। अब त्यो कन्टेक्स्टमा हाम्रोमा चाहिँ ब्लु चिप कम्पनी भनेर अहिले कि छैन कि अब त्यसलाई चाहिँ अहिले कसरी चाहिँ डिफाइन गर्न सकिन्छ त?
मैले क्लासिफिकेसनको जुन विनियमावली बनाउने 75 सालमा पास भएको हो, तर हामीले बनाउनु त 73-74मा होमवर्क गरेर बनाएको थियौँ।
हजुर हजुर
त्यो बेलामा एकपटक राम्रैसित अध्ययन गरेको थिएँ। त्यो बेलामा क्लासिफिकेसन र सरले जुन ब्लु चिपको इन्डेक्सको कुरा गर्नुभयो होइन, जस्तो निफ्टी 50 भन्छ, BSE Sensex 30 भन्छ, जम्मा 30वटा कम्पनी छ उनीहरूले, त्यसको लागि यो सर्टेन क्राइटेरिया बनाएको छ, एसएनपीको मेथोलोजी फलो गरेको छ, त्यो चाहिँ इन्डेक्सको पर्पोजको लागि बनायो।
हजुर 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 हजुर
अनि अरू देशमा नर्मली धेरै जसो देशमा यो क्लासिफिकेसन भन्ने शब्द चाहिँ उनीहरूले युज गर्दैन, इन्डियामा चाहिँ क्लासिफिकेसन भन्ने शब्द युज गरेको छ।
हजुर हजुर
बम्बे स्टक एक्सचेन्जको आफ्नै क्लासिफिकेसन तरिका छ, नेसनल स्टक एक्सचेन्जको आफ्नै क्लासिफिकेसन तरिका छ, बनाएको छ, उनीहरूको आफ्नो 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 बनाएको छ।
हरेक एक्सचेन्जले आफ्नै बनाएको छ भन्नुभयो। हजुर हजुर हजुर
बम्बे स्टक एक्सचेन्ज र नेसनल स्टक एक्सचेन्जले आफ्नै तरिकाले क्लासिफिकेसन गरे पनि नेसनलले जम्मा तिनवटा मात्रै ग्रुप बनाएको जस्तो लाग्छ मलाई। बम्बे स्टक एक्सचेन्जको चाहिँ A, B1, B2, S, T र Z भनेर बनाएको छ उनीहरूले। यो यस्तो खालको ग्रुप बनाए पनि उनीहरूको मेन पर्पोज चाहिँ क्लासिफिकेसन गरिसकेपछि त्यसपछि के हो भन्ने कुरा त्यहाँ क्लियरिफाई भएको छ। क्लासिफिकेसन मात्रैमा नछोडेर जस्तो एमा पर्ने, बीमा पर्ने, B1मा पर्ने, B2मा पर्नेहरूलाई चाहिँ सेक्युरिटी नेटिङ गर्न दिने, त्यसपछि सेटलमेन्ट गर्ने बेलामा चाँडै सेटलमेन्ट हुने, त्यसपछि मार्जिन लेन्डिङ गर्नको लागि सेलेक्सन गर्नलाई यो एकोलाई बीलाई मात्रै पाइने अथवा बीलाई भयो भने चाहिँ यति बढी मार्जिन चाहिने, बी एलाई हो भने यति कम मार्जिन चाहिने, जेडमा भएकोहरूले मार्जिन नपाउने, त्यस्ता खालका कुराहरू चाहिँ उनीहरूको रेगुलेसनले क्लियर गरेको छ। तर हाम्रो रेगुलेसनमा चाहिँ त्यो ग्रुप क्लासिफिकेसन गरिसकेपछि के गर्ने
क्लासिफिकेसन मात्र बजारले गर्नुपर्ने भन्ने छ। अब त्यो चाहिँ एक हिसाबले चाहिँ त्यहाँ हेऱ्यो भने त्यो चाहिँ डेलिगेटेड जस्तो पनि देखिन्छ, तर अब त्यो ग्रे एरिया भन्नु पऱ्यो त्यसलाई।
भन्ने छ, तर त्यसलाई के दिने भन्ने कुरा छैन। अनि फेरि हामीसँग नेटिङको सुविधा पनि छैन, हामीसँग मार्जिनको सुविधा पनि छैन।
छैन।
हाम्रो हाइब्रिड टाइपको एकाउन्ट छ होइन, क्यास एकाउन्ट र मार्जिन एकाउन्ट दुई थरी हुन्छ अरू देशमा, हाम्रोमा चाहिँ दुइटैको कम्बाइन टाइपको एकाउन्ट छ। त्यसले गर्दाखेरि यो क्लासिफिकेसनको खासै ठुलो अर्थ चाहिँ अबको बजारमा, अब यो डिजिटल वर्ल्डमा आइसकेपछि चाहिँ इन्फर्मेसन डेसिमिनेट भन्दा पनि त्यो क्लासिफाइड कम्पनीहरूलाई एउटा सर्टेन एस्पेक्टमा युज गर्ने, प्रोडक्ट सरले भने जस्तो प्रोडक्टै बनाउने होइन, निफ्टी 50 कारोबार हुन्छ भने जस्तो कारोबार गर्नलाई एकदम राम्रा ब्लुचिप कम्पनीहरूको एउटा चाहिँ ग्रुप बनाउने, त्यस्तो खालको काम गर्नको लागि चाहिँ जुन पर्पोजले नियमावलीमा ABGZ राखियो त्यो ब्लुचिपको लागि भन्ने चाहिँ अलि देखिँदैन।
हजुर, बनाउने। हजुर
त्यो ब्लुचिपको लागि हो भने हामी छुट्टै, हुन त नेप्सेले अहिले बनाएको कार्यविधिमा त्यो कुराहरू राखेको छ, नेप्सेले ब्लुचिप कम्पनीहरू अथवा त्यसका लागि चाहिने इन्डेक्सहरू बनाउन सक्छ, जानकारी गराएर रेगुलेटरलाई जानकारी गराएर बनाउन सक्छ भन्ने छ। तर ग्रुपै मात्रै क्रिएट गरेर मात्रै पनि मलाई फाइनल होला जस्तो किन लाग्दैन भने we need the product, अन्तिममा त हामीलाई त प्रोडक्टै चाहियो, प्रोडक्टै चाहियो।
हजुर, हो हो, नयाँ प्रोडक्टहरू आएको छैन।
त्यो प्रोडक्टको लागि ल जस्तो आजको डेटमा हामी हेरौँ न, कमर्सियल ब्याङ्कको सेयर प्राइस चाहिँ लगानीकर्ताहरूको सबभन्दा ठुलो गुनासो के छ भने ठुलो मार्केट क्यापिटलाइजेसन कमर्सियल ब्याङ्कको छ, तर त्यसमा भोलाटिलिटी छैन। जहाँ भोलाटिलिटी छैन, स्पेकुलेसन छैन, त्यहाँ त एट्र्याक्टिभ हुँदैन। अनि कहाँ एट्र्याक्टिभ भइरहेछ भन्दाखेरि नन पर्फर्मिङ कम्पनीहरू एट्र्याक्टिभ भइरहेछ। यदि हामीले 100 सेयरको एउटा युनिट बनाएर त्यसलाई चाहिँ डेरिभेटिभमा लान सक्ने, अन्डरलाइङ एसेट बनाएर लान सक्ने हो भने त 10 रुपियाँको डिभिडेन्डले पनि त्यसलाई त चलायमान बनाइदिन्छ। त्यसको लागि हामी यस्ता खालका ग्रुपहरू बनाएर प्रोडक्टमा जान सक्थ्यौँ। मलाई लाग्छ त्यसको लागि चाहिँ हामीले रेगुलेसनबाटै वर्कआउट गर्दै आउनुपर्छ। Group classification, what after classification भन्ने कुराहरू चाहिँ धेरै कुरामा क्लियरिफाई हुनुपर्छ जस्तो लाग्छ मलाई।
कुरा पैसाको। Garima Bikas Bank. Access to all.
Suryajyoti life insurance, जीवनको लागि।
कुरा पैसाको।
सेयर कारोबार गर्दा पैसा डुबाए वा सडकमै पुगे भन्ने गुनासो कहीँ कतै सुन्नुभएको छ? वा तपाईँ आफैलाई पनि दोस्रो बजारमा कारोबार गर्न मन हुँदाहुँदै पर्याप्त ज्ञान नभएर वा यस्तै घटनाका कारण तनावमा हुनुहुन्छ? यदि यस्तै हो भने पर्याप्त ज्ञान बिना नै लहलहैमा बजार प्रवेश गर्नुभन्दा यसको समाधान खोज्नु नै उपयुक्त हुन्छ। त्यसको लागि सजिलो माध्यम हो PMS अर्थात् पोर्टफोलियो म्यानेजमेन्ट सर्भिस। दोस्रो बजारमा लगानी गर्न र यसबाट प्रतिफल कमाउन चाहने तर बजारको ज्ञान वा समय नहुने लगानीकर्ताकै लागि मर्चेन्ट बैङ्कहरूले यो सेवा दिँदै आएका छन्। यस्तो किसिमको सेवामा फन्ड म्यानेजरले लगानीकर्ताको उद्देश्य, जोखिम लिन सक्ने क्षमता अनुसार नै सेयर कारोबार गरिदिन्छ। त्यसैले लगानी व्यवस्थापन सेवाबाट बजारमा लगानी गर्दा जोखिम कम हुने माछापुच्छ्रे क्यापिटलका प्रमुख कार्यकारी अधिकृत उपेन्द्र मालाकार बताउनुहुन्छ।
एउटा सर्वसाधारणले लगानी गर्दाखेरि अब सबै काम छोडेर म सेयरमा लगानी गर्छु, म यही पढ्छु, यसैमा विज्ञता हासिल गर्छु भनेर लगानी गर्दाखेरि चाहिँ एउटा लेभलको सेक्योर्ड होला, आइडिया होला। अदरवाइज सर्वसाधारणले सेयरमा आँखा चिम्लेर ओहो कमाइन्छ हल्लाको भरमा लगानी गर्यो भने सोचेको अनुसार भविष्यमा रिजल्ट नआउन पनि सक्छ। अनि आयो भने त चिठा पर्यो, रमाइलै हुन्छ गफ गर्दा, हैन। तर व्यापक रूपमा हेर्दाखेरि सबैले ओहो मेरो यो डुब्यो, यो घट्यो, पहिलाभन्दा लगानीको चाहिँ एमाउन्ट तल आयो भनेर चिन्ता व्यक्त गरेको देखिन्छ। त्यसको लागि चाहिँ अब हामीहरू जस्तो जो चाहिँ रेगुलेटर हैन, सेबनबाट लाइसेन्स प्राप्त भनौँ, अनुमति प्राप्त त्यस्तो संस्थाबाट यो सर्भिस लिनुपर्छ।
सेयर बजारको ज्ञान नभएका लगानीकर्ताको लागि PMSले लगानी सुरक्षित गरिदिनुका साथै लगानीकर्ताले आफ्नो रकमको प्रतिफल समेत समय समयमा पाउने गर्छन्।
कमाउँदाखेरि के गर्ने त, त्यसमा त प्रफिट सेयर गर्छौँ, अनि पर्फर्मेन्स फी, हर्डल रेट भन्ने छ यसमा। अब टेक्निकल कुराहरू हो, जस्तो हर्डल रेट भने चाहिँ अब हामीले चाहिँ 10% राखेको छौँ हैन। यहाँले अब 10 लाख रुपियाँ दिनुभयो, ठ्याक्कै एक वर्षपछि हामीले क्यालकुलेसन गऱ्यौँ, अब त्यो चाहिँ 11 लाख भयो भनेपछि 10% मात्रै ग्रोथ भयो भनेपछि अब मैले त्यसमा फी लगाउँदिनँ, पर्फर्मेन्स फी लिँदिनँ। तर तर अब मैले राम्रो काम गरेको छु, मेरो आइडियाले चाहिँ बेनिफिट भएको छ, किनबेचले बेनिफिट भएको छ, अब मानौँ 13 लाख भएको छ भने अब 10%को हर्डल रेट 11 लाखसम्म हामी फी लिँदैनौँ, बाँकी 2%मा चाहिँ 20% हामीले पर्फर्मेन्स फी लिन्छौँ। त्यो भनेको 40,000 रुपियाँ चाहिँ हामीले पर्फर्मेन्स फी कमाउँछौँ। त्यही चिज चाहिँ अब घट्यो, घट्न पनि त सक्छ नि, बजारको त टुङ्गो हुँदैन। अब 10 लाखबाट 9 लाख भयो भने चाहिँ अब त्यसमा चाहिँ हर्डल रेट पनि क्रस भए आउँदैन, पर्फर्मेन्सको त कुरै आउँदैन।
यसरी लगानीकर्ताको पोर्टफोलियो व्यवस्थापन गर्न फन्ड म्यानेजरले निश्चित शुल्क लिएका हुन्छन्। मालाकारका अनुसार फन्ड म्यानेजरबाट लगानीकर्ताको रकमलाई विभिन्न क्षेत्रमा लगानी गर्ने गरिन्छ भने लगानीकर्ताले आफ्नो रकम कुन कुन क्षेत्रमा लगानी भएको छ र त्यसको नाफा नोक्सानको समेत जानकारी लिन सक्छन्। नेपाल धितोपत्र बोर्डका अनुसार बोर्डमा अहिले 31वटा मर्चेन्ट बैंक दर्ता छन्, जसमा 28वटाले PMS सेवा दिन लाइसेन्स प्राप्त गरेका छन्।
अहिलेको हाम्रो बजारलाई हेऱ्यौँ भने सबभन्दा एउटा भनौँ न नभएको चिज भनेको यो प्रडक्ट हो, नयाँ प्रडक्ट्सहरू होइन।
प्रडक्ट
र जहिले पनि अब बोर्डले चाहिँ मार्केटले भन्ने, मार्केटले चाहिँ बोर्डले भन्ने भएर बसिरहेको छ। र भनौँ न अब यो क्लासिफिकेसन गर्नुपर्छ भनिसकेपछिकोलाई त बजारलाई डेलिगेट गरिया हो, तिमीले गर्नुपर्छ है भनिसकेपछि त्यसमा रेगुलेटरले पनि फेसिलिटेट गर्नुपर्ने आवश्यकता चाहिँ छ। अर्को स्टक एक्सचेन्ज आयो भने उसले चाहिँ नि यो चाँडो गर्न सक्छ कि के होला त यो? अब अहिले बजारमा चाहिँ कस्तो भने अर्को स्टक एक्सचेन्ज किन चाहियो भन्दा यो स्टक एक्सचेन्जले केही पनि गर्न सकेन, यसले गर्दा पनि गर्दैन।
अब मेरो प्रडक्टको लागि चाहिँ
नयाँ आयो भने त उसले प्रडक्ट पनि दिन्छ, सबै यो भनौँ न इन्ट्राडे ट्रेडिङ पनि खोलिदिन्छ सबै, त्यो भएर बजार त एकदम राम्रो हुन्छ भन्ने किसिमको चाहिँ नि सोच चाहिँ हामीले पाउँछौँ होइन। त्यसैले भनौँ न यसलाई चाहिँ त्यो भने जस्तो त्यस्तै हुन्छ होला र यो।
मलाई यसमा दुईवटा कुरा इम्पोर्टेन्ट छ।
हजुर हजुर हजुर
पर्सेप्सन, मान्छेले जुन पर्सेप्सन लिइरहेछ, जहिले पनि मान्छेले चेन्ज चाहन्छ होइन, चेन्ज चाहन्छ। यो त grass look greener at the other side of the fence भन्ने जस्तो हरेक मान्छेले ए यो भएन, योभन्दा त त्यो राम्रो, विदेशमा देख्यो क्लिक गर्ने बित्तिकै मेरो खातामा सेयर आउँछ नि, यहाँ खोइ आएको, इन्ट्राडे भएन भन्ने धेरै ठुलो गुनासो पाइन्छ।
हजुर हजुर
पर्सेप्सन त्यो छ। अनि एक्चुअलमा रियालिटी के हो त, ब्याकग्राउन्डमा त्यो किन्ने बित्तिकै खातामा सेयर कसरी आउँछ त भन्ने कुरा चाहिँ त्यो रियालिटी कसैले पनि बुझेको छैन। टेक्निकलिटी के हो त, संसारभरि T+2, अझ कतिपय ठुला एक्सचेन्जले T+3 नै युज गरिरहेको छ, इन्डिया अमेरिकाले T+1मा आएको छ होइन।
हो
त्यो भनेको के हो त, त्यहाँ चाहिँ किन्ने बित्तिकै खातामा आउँछ भने T+1 T2 किन भनियो, 2 दिनको टाइम किन लिइयो भन्ने कुरा त्यो टेक्निकलिटीतिर मान्छेहरू गएको मैले देखाएको छैन। तर हाम्रो रियालिटी चाहिँ के हो भने हामीसँग प्रोडक्ट कम छ। हाम्रो जुन लगानीकर्ताहरूको स्पेकुलेटिभ नेचरको लगानीकर्ताहरू छौँ, 60 लाखभन्दा बढी लगानीकर्ता भइसक्यौँ। त्यो लगानीकर्तालाई सेटिस्फाई गर्ने खालको स्पेकुलेटिभ इन्स्ट्रुमेन्ट, अघि मैले भने कमर्सियल ब्याङ्क हाम्रो सबभन्दा राम्रो सेक्टर मैले देख्छु फन्डामेन्टली, तर त्यो चलायमान हुन सकेन।
हजुर हो
किन हुन सकेन भन्दाखेरि हामीले त्यो इन्भेस्टरको अपेक्षा अनुसारको हामीले चाहिँ जुन ऊ दिनु पर्थ्यो, प्रोडक्ट दिनु पर्थ्यो, त्यो दिन सकेनौँ। भनेपछि हामीले कन्टिन्युसली फ्लो गराउने हो भने त प्रोडक्ट त दिनु पऱ्यो, त्यो त कमजोरी हो।
हो
अब त्यो कसको जिम्मा? बङ्गलादेशको इक्जाम्पल हेर्ने हो भने 2018मा बङ्गलादेशको रेगुलेटरले डेरिभेटिभ सम्बन्धी एउटा रेगुलेसन बनाएर लन्च गर्यो। दुईवटा एक्सचेन्ज छ त्यहाँ, दुईवटा एक्सचेन्जलाई तिमी प्रोडक्ट बनाऊ भन्यो, अहिलेसम्म प्रोडक्ट बनाएको छैन। Dhaka stock exchange near to इन्डमा छ, तर उनीहरूसँगको डिस्कसनमा हामीले के बुझ्छौँ भन्दाखेरि पाकिस्तानमा अलमोस्ट फेलियरै भयो डेरिभेटिभ सेगमेन्ट, खासै कारोबार हुँदैन।
छैन
नर्मल्ली इक्विटीभन्दा धेरै ठुलो भोल्युममा हुनुपर्ने, इक्विटीको 20% पनि हुँदैन। पाकिस्तानमा फेलियर भएको देखेर उनीहरू पनि होला कि। अनि फेरि अब सबभन्दा ठुलो कुरो त नलेजको कुरा छ।
हो कति बुझिन्छ अथवा कति बुझाइछ,
अनि हाम्रो जस्तो कति हो अब मान्छेको फेरि यो कस्तो छ भने सोसल मिडियाहरूको कारणले गर्दाखेरि घर लगानी गर्ने, त्यसपछि उम्किहाल्ने, भागिहाल्ने, अनि कसैलाई अझ हाम्रो देशमा त टोपी लाउने भन्ने चलन छ।
हो
यो डेरिभेटिभमा त 3 महिने 2 महिने एग्रिमेन्ट हुन्छ, प्रोडक्ट हुन्छ, अनि लास्टमा गएर त टोपी लाग्छ फेरि।
साइकलको प्रडक्ट्सहरू हुन्छ
अनि यसमा विन विन हुँदैन, यसमा त विन लुज हुन्छ, एउटाले लुज गरेपछि अर्कोले विन गर्ने हुन्छ। कि त हेजिङ गर्नु पऱ्यो, हेजिङ गर्ने भनेको लङ टर्म इन्भेस्टरहरू हुन्छ अथवा इन्स्टिट्युसनल इन्भेस्टरहरू, ठुल्ठुलो इन्भेस्टरहरू चाहियो, काउन्टर पार्टी चाहियो।
पर्यो, हो काउन्टर पार्टी पनि चाहियो यसमा
त्यही भएर हामीसँग अब मान्छेले, मैले त्यही भनेको पर्सेप्सन चाहिँ उनीहरूले बाहिरको देख्छ, रियालिटी चाहिँ हामीसँग के छैन भन्दाखेरि त्यसको लागि काउन्टर पार्टी CCP छैन, त्यसको लागि who are the initiator, त्यो कन्ट्र्याक्ट क्रिएटरहरू को हो त, कस्ता खालका मान्छेहरू कन्ट्र्याक्ट क्रिएटर संस्थाहरू हुनसक्छ, त्यो पनि छैन। अनि जुन क्लासिफिकेसनको इस्यु भन्यो, त्यो क्लासिफिकेसनको इस्यु चाहिँ के को लागि भन्ने कुरा पनि क्लियर छैन। त्यही भएर मलाई लाग्छ यसको लागि ब्रोड नियमावली नै चाहिन्छ, ब्रोड नियमावली चाहिन्छ।
नि, रेगुलेसन नै एउटा भने
अनि इन्ट्राडे भनिन्छ, मैले बजारको पार्टिसिपेन्टहरूले नबुझेको सबैभन्दा ठुलो कुरा चाहिँ इन्ट्राडे बुझिरहेको छु।
सबैले के बुझिरहेको छ भने आजको टेक्निकल दुनियाँमा किन्ने बित्तिकै खातामा आउनु पऱ्यो, बेच्ने बित्तिकै खाताबाट जानु पऱ्यो, that is intraday, that is intraday भनेर बुझिरहेको छ,
त्यो त हुँदै हुँदैन। त्यो अब यता भनौँ न अमेरिका अथवा भनौँ न लन्डन स्टक एक्सचेन्जहरूमा भइहाल्थ्यो होइन,
भइहाल्थ्यो। तर इन्ट्राडे चाहिँ के हो भन्दाखेरि के हुनुपर्छ भन्दाखेरि सर्ट सेलिङ हुनुपर्छ पहिलो कुरा। सेल पनि पाउनु पऱ्यो, बाई पनि पाउनु पऱ्यो। पहिला बेचेर किन्न नि पाउनु पऱ्यो, किनेर बेच्न नि पाउनु पऱ्यो। हाम्रो रेगुलेसनले सर्ट सेल पहिल्यै बन्द गरेको छ, त्यस कारणले रेगुलेसनमा चेन्ज हुनु पऱ्यो। अनि इन्ट्राडे भनेको के होइन भने किनेर खातामा आएर बेच्ने होइन, होइन खातामा आउँदैन, त्यो चाहिँ एक्सचेन्जको प्लेटफर्मभित्र मात्रै बसिरहन्छ।
होइन।
मैले पहिला किनेँ, मेरो 3 बजीसम्ममा बिक्री हुन मैले सेल अर्डर हालिनँ भने लास्टको 15 मिनटमा त्यो प्लेटफर्मले आफै सेल अर्डर हालिदिन्छ। बिक्री भएन क्या, बाइचान्स बिक्री भएन भने चाहिँ अनि त्यो सेटलमेन्टमा जान्छ। त्यस कारणले इन्ट्राडे भनेको त्यो बजार हो। अथवा मैले पहिला बेचेँ, अब मैले चाहिँ बेचिसकेपछि किनेर तिर्नु पऱ्यो, त्यो किनेर तिर्दाखेरि मेरो बाई अर्डर मैले हालिनँ भने आफै हाल्छ, अनि आएन भने त्यो चाहिँ पेनाल्टीमा जान्छ।
मान्छेको बुझाइ र उसमा चाहिँ फरक छ भन्ने।
बुझाइ फरक छ।
हजुर हजुर,
अनि अब बाहिरको देशमा चाहिँ जुन किन्ने बित्तिकै जुन आउँछ खातामा आउँछ भनिन्छ, बाहिरमा दुईवटा तरिका छ।
त्यो त
एउटा चाहिँ अफ मार्केट ट्रान्ज्याक्सन पनि गर्न पाइन्छ, त्यो चाहिँ ठुल्ठुला डिलरहरूले गर्छ।
भइन्छ,
दोस्रो चाहिँ त्यहाँ चाहिँ सिसिपी हुन्छ, जसले चाहिँ ग्यारेन्टी गरिदिन्छ, उसले ग्यारेन्टी गरिदिन्छ, सँगसँगै डेली त्यो सेक्युरिटिजको नेटिङ गर्न पाइन्छ, ब्रोकरले पनि हालिदिन्छ।
सेटल भएन भने म गरिदिन्छु भनेर। हाम्रोमा चाहिँ गर्ने हो भने त्यो सिडिएसले चाहिँ अहिले सुरु गर्नको लागि।
अब त्यसैको लागि मैले भनेको चाहिँ हामीसँग धेरै ठुलो कमी चाहिँ रेगुलेसनको छ, त्यसपछि बुझाइको कमी छ, हामीले बुझ्नै पर्छ।
हजुर हजुर,
इन्ट्राडे मैले अहिले भएका जति पनि प्रोडक्टहरू आउँदै गयो भने सबैभन्दा अन्त्यमा आउने देखेको चाहिँ इन्ट्राडे नै हो, जबकि इन्भेस्टरको सबैभन्दा ठुलो डिमान्ड चाहिँ इन्ट्राडे हो।
इन्टरडे छ। अनि इन्टरडे पनि बुझाइ भनेको बिहान किनेर बेलुकासम्म म सेटल भइहाल्छ, म पैसा आइहाल्छ भन्ने किसिमको होइन,
यस, अनि फेरि अनि मैले यो 2007-8 को क्राइसिस चाहिँ सर्ट सेलिङलाई धेरै ठुलो दोष दियो संसारभरि होइन। अनि 2020मा कोभिड हुँदै गर्दाखेरि डब्लुएफईले संसारभरिको स्टक एक्सचेन्जलाई सर्कुलर जारी गरेको छ, तिमी सर्ट सेलिङ बन्द नगर, सर्ट सेलिङले बजारलाई स्टेबलाइज गराउँछ, त्यस कारणले नगर।
लिक्विडिटी दिन्छ भन्ने एउटा
हामीले देख्यौँ त त्यसको इम्प्याक्ट त, आखिर त्यो सर्ट सेलिङले गर्दाखेरि संसारभरिको बजार त स्टेबलाइज भयो।
स्टेबलाइज भयो।
त्यस कारणले सर्ट सेलिङ चाहिन्छ। सर्ट सेलिङ पनि कस्तो खालको चाहिन्छ भने यस हो, नेकेड सर्ट सेलिङ चाहिँ हुनु हुँदैन।
तर नेकेड चाहिँ दिनु भएन होला मेरो विचारमा।
अब नेकेड सर्ट सेलिङ नगर्ने हो भने त पहिला मैले बरो गर्न पाउनु पऱ्यो, बरो गर्नलाई हामीसँग इन्स्टिट्युसन चाहियो, प्लेटफर्म चाहियो, रेगुलेसन चाहियो, त्यो पनि छैन।
हजुर, चाहिँ छैन। हजुर हजुर, भनेपछि अल्टिमेटली चाहिँ रेगुलेसन आएपछि चाहिँ यसलाई ग्रेजुअली चाहिँ मुभ गर्न सकिन्छ।
यस हो, ग्रेजुअली जानुपर्छ।
अब हामीले डेभलप मार्केटहरूमा होइन, अस्ट्रेलियामा ASX 200 भनिन्छ, जापानको निकी 225, अमेरिकामा S&P 500 भनेर। भनेपछि हामी कहाँ त्यो नभएको हुनाले एउटा चाहिँ यसलाई भनौँ न पहल गरेर गरिदियो भने एटलिस्ट यसले चाहिँ इन्भेस्टर्सहरूलाई लङ टर्म इन्भेस्टमेन्ट गर्ने हो भने यो क्याटेगोरीकोमा चाहिँ गर्दाखेरि सेफ भइन्छ भन्ने पनि एउटा दिने हो। तपाईँले अघि भन्नुभएको थियो पहिला पनि भनौँ न यो निफ्टी 50 भने जस्तै नेप्से 30 नेप्से 50 भनेर एउटा निकाल्ने भन्ने पनि थियो। यो केही त्यही कन्सेप्टमा आएको थियो कि यसलाई यो भनौँ न अहिले हराएर गयो होइन, कन्सेप्ट चाहिँ त्यही भनौँ न भएर आएको थियो कि अथवा एउटा इन्डेक्स मात्रै एड गर्न लागि थियो त्यो?
एक्चुअल्ली नेप्से 30 भनेर धेरै हल्ला भयो होइन, धेरै हल्ला गरियो।
हजुर, हो हो
फाइनल्ली त्यो कन्क्लुजनमा चाहिँ पुगेन। हामीले इन्टरनल चाहिँ कन्क्लुजन गरिसकेका थियौँ, प्रडक्ट लन्च चाहिँ हुन सकेन। अब त्यसमा धेरै कारणहरू छन्।
हजुर,
यो संसारभरि नै स्टक मार्केट हल्लामा चल्ने हो, त्यसमा पनि हाम्रो चाहिँ अझ बढी हल्लामा चल्छ, अरू देशमा पनि हल्लामै चल्ने हो। नेप्से 30 हामीले कन्क्लुजनमा पुरा थियौँ, सबै क्यालकुलेसन गरेर हामीले टेस्ट पनि गरिसकेका थियौँ।
त्यसलाई इन्डेक्स फ्युचर्सको रूपमा A
But that is only index, calculative index, जहाँ फर्मुला युज गरेर एउटा भ्यालु जेनेरेट गरिन्छ अनि प्राइस चेन्ज भएपछि त्यो भ्यालु पनि चेन्ज हुँदै जान्छ।
त्यसको लागि त सेन्सिटिभ र फ्लोटहरू भन्ने छँदैछ, त्यसले त खासै
यस त्यो खासै ठुलो इम्प्याक्ट यो this is not a product. मैले भन्न खोजेकै के हो भन्दाखेरि नेप्से 30 भनेको प्रोडक्ट होइन। प्रोडक्ट हुनको लागि त that is product.
जस्तै इन्डियामा निफ्टी 50 भनेको चाहिँ प्रडक्ट हो त्यो,
इन्डियामा BSE 30
र इभन हामीले भनौँ न S&P 500 ASX 200 निकी भनेपछि त्यो पनि प्रडक्ट हो त्यो।
that is product index पछिको प्रोडक्ट हो।
हजुर
हाम्रो चाहिँ प्रोडक्ट ल्याउनुभन्दा अगाडि इन्डेक्स चाहिँ बनाउनु पऱ्यो।
हजुर
त्यसको लागि हामीले सर्टेन क्राइटेरिया राख्यौँ, कम्पनी सेलेक्सन गऱ्यौँ, लग्यौँ, त्यो ठुलो कुरो भएन।
हजुर।
क्यालकुलेटिभ एउटा कम्पोजिट नम्बर मात्रै हो, जसको चाहिँ भोलि पर्सि प्रोडक्टै बन्छ भन्ने त थिएन। भोलि पर्सि प्रोडक्ट बन्नको लागि चाहिँ रेगुलेसन चाहियो।
कुरा पैसाको। Garima Bikas Bank. Access to all.
Suryajyoti life insurance, जीवनको लागि।
कुरा पैसाको।
अहिले भनौँ न अब यो नेप्सेले वित्तीय साक्षरता यहाँले नै भन्नुभयो होइन, असाध्यै चाहिँ कमजोर छ भनेर, र नेप्सेले चाहिँ वित्तीय साक्षरतालाई चाहिँ कसरी अगाडि बढाइरहेको छ?
हामी सबैभन्दा धेरै चुकेको, मैले देखेको त प्रोडक्टभन्दा पनि धेरै चुकेको त वित्तीय साक्षरतै हो। किनभने हामीले देखिरहेछौँ फन्डामेन्टल्ली एकदम विक कम्पनीहरूको एकदमै हाई स्पेकुलेसन भइरहेछ, फन्डामेन्टल्ली स्ट्रङ कम्पनीहरूमा लगानीकर्ताहरूको खासै एट्र्याक्सन छैन, अनि धेरैजना लगानीकर्ताहरू फसिरहेछन्, डुबिरहेछन्।
छैन।
त्यसमा चाहिँ सबैभन्दा ठुलो अब लगानीकर्ताहरू आफै सुसूचित पनि हुनुपर्ने हो होइन, तर यो त पुँजी बजार हो नि, धितोपत्र सम्बन्धी ऐनको प्रिएम्बलमा स्पष्टै लेखेको छ साना लगानीकर्ताको हित संरक्षण गर्ने।
हजुर हक हितको संरक्षण गर्ने भन्ने।
त्यो भनेको त्यो मार्केट पार्टिसिपेन्टले गरिदिने हो।
हजुर हो,
सेबोन पनि उत्तिकै जिम्मेवार छ, नेप्से पनि जिम्मेवार छ, ब्रोकर पनि जिम्मेवार छ, मर्चेन्ट ब्याङ्कर पनि जिम्मेवार छ। सबैको कमन इफोर्ट के हुनुपर्छ भने लगानीकर्तालाई सूचित गर्ने। के हो त यो टेक्नोलोजी के हो, त्यसको अर्थ यो चाहिँ होइन फेरि यो किन त्यो बेच, यसमा बढ्छ यो घट्छ।
तर अहिले वित्तीय साक्षरताभन्दा धेरै हामीले भनौँ न सामाजिक सञ्जालमा हेऱ्यो भने यो कम्पनी किन यो, अनि अहिले त झन् यो टेक्निकल एनालाइसिसको बाढी आएको छ, टेक्निकल बाढी आएर होइन त्यहाँ चाहिँ रेकमेन्डै गरिन थालिएको छ।
मार्केट पार्टिसिपेन्टले आफ्नो दायित्व फुलफिल नगर्दाखेरि बिचमा चाहिँ जो आउँछ तिनीहरूले त क्याची बनाउनु खोज्छ, त्यो चाहिँ भएको जस्तो लाग्छ।
हजुर
तर हाम्रो काम चाहिँ लगानीकर्ताहरूलाई, अझ मैले त काठमाडौँभन्दा नि काठमाडौँभन्दा बाहिरका लगानीकर्ताहरूलाई मासिभली बुझाउन सक्नुपर्छ, एकदमै बुझाउनुपर्छ।
गर्ने छ। हजुर
यो चाहिँ यो बजारको टेक्निकलिटी के हो हामीले बुझाउनु पर्ने सबैभन्दा ठुलो कुरो चाहिँ this is the market with risk, यो जोखिम सहितको बजार हो, यसमा जोखिम हुन्छ, पैसा फस्न सक्छ, विचार गर्नुहोस्, यसमा लगानी गर्नुभन्दा अगाडि 10 चोटि सोच्नुहोस् भन्नुपर्छ।
हजुर न जोखिम हो। भनेपछि अहिले त्यो नेप्सेले चाहिँ यसलाई आधार मानेर कार्यक्रमहरू पनि गरिरहेछ कि के छ त अहिले?
हामी रेगुलरली कारोबार यस्तो कार्यक्रमहरू गर्छौँ। काठमाडौँभित्र हामी कलेज र स्कुल फोकस कार्यक्रमहरू धेरै गर्छौँ भने काठमाडौँ बाहिर चाहिँ चेम्बर अफ कमर्स र ब्रोकरहरूसँग मिलेर लगानीकर्ताहरूलाई ठाउँ ठाउँमा सुसूचित गर्ने कार्यक्रम चाहिँ गर्छौँ।
हजुर हजुर मिलेर
तर मैले त्यति धेरै इफेक्टिभ, अब पर्सनल भ्यूमा चाहिँ त्यति धेरै इफेक्टिभ किन देख्दिनँ भने लगानीकर्ता भनेको हाम्रो त्यो बेलाको अडियन्स भयो, त्यो अडियन्सको डिमान्ड चाहिँ हामीले यो लगानी गर्दा फाइदा हुन्छ, त्यो लगानी गर्दा घाटा हुन्छ भनिदियोस् भन्ने खालको हुन्छ।
इफेक्टिभ।
अनि अघि सरले भने जस्तै केही मान्छेहरू त्यहाँ पुगिसकेका हुन्छन् पहिले त्यस्तो खालको क्लास लिन, जसले चाहिँ यो किन त्यो बेच भन्छ, उनीहरूलाई त्यो बढी क्याची हुन्छ।
हजुर होइन, अहिले भनौँ न हामीले हेऱ्यौँ भने वित्तीय साक्षरतामा नेपाल राष्ट्र ब्याङ्कले चाहिँ एउटा लिड रोल लिएर होइन यो वित्तीय साक्षरताको फ्रेमवर्क पनि दिएको छ र त्यसमा चाहिँ नि टार्गेट ग्रुपहरू होइन अडियन्सहरू यो हुन्छ, यस्तो अडियन्समा यसरी जानुपर्छ भनेर त्यो भनौँ न वित्तीय साक्षरताको विभिन्न त्यो मोडल्सहरू होइन त्यो मटेरियल आइइसी मटेरियल भनेर भन्छौँ नि हामी, इन्फर्मेसन एजुकेसन होइन कम्युनिकेसन मटेरियल्सहरू पनि बनाएर राखेको छ।
हामीले गएको चाहिँ उनीहरूलाई खासै ध्यान दिँदैन।
भनेपछि नेप्सेले अहिले जाँदाखेरि त्यो फ्रेमवर्कहरूलाई पनि गाइडलाइन्सको रूपमा लिएको छ कि अथवा त्यसलाई चाहिँ नि अब आफ्नो ठाउँमा छ एक किसिमले चाहिँ जाने भनेर, किनभने त्यहाँ हेर्दाखेरि चाहिँ भनौँ न एउटा अलि व्यवस्थित रूपमा कसरी जान सकिन्छ भन्ने फ्रेमवर्कमा चाहिँ अहिले क्लियरली आएको अवस्था चाहिँ हामी देख्न सक्छौँ होइन?
पक्कै पनि राष्ट्र ब्याङ्क एउटा इफेक्टिभ रेगुलेटरको रूपमा देखिएको छ, उनीहरूले स्टडी गरेरै त्यो फ्रेमवर्क बनाएको होला, तर अफिसियली नेप्सेलाई चाहिँ त्यो जानकारी गराएको छैन।
छैन,
डेफिनेटली यो फ्रेमवर्कमा जाँदाखेरि चाहिँ बढी इफेक्टिभ हुन्छ जस्तो मलाई लाग्छ। हामी जोइन्टली जान पनि सक्छौँ। मैले देखेको चाहिँ सुरुवातमा हामी यो क्यापिटल मार्केटकै पार्टिसिपेन्टहरू जोइन्टली गएर मासिभली नै धेरै ठुलो काम गर्नुपर्ने देखिएको छ। तर यदि राष्ट्र ब्याङ्कको त्यस्तो खालको फ्रेमवर्क छ भने त्यस्तो फ्रेमवर्कमा हामीले पनि त्यो फ्रेमवर्क हामीले क्यापिटल मार्केटमा पनि किन इन्कर्पोरेट नगर्ने?
तिनीहरूको वेबसाइटमै छ भनौँ न, राष्ट्र ब्याङ्कले चाहिँ सबै पब्लिकको लागि राखेको छ। मेरो विचारमा नेप्से अथवा भनौँ न बोर्डले पनि गरिरहेको हुन्छ, त्यसले चाहिँ व्यवस्थित रूपमा जानलाई चाहिँ एउटा गाइडिङ चाहिँ नि प्रश्न दिएको छ त्यो।
व्यवस्थित हो। हामीले जुन इफोर्ट गरिरहेछौँ, खर्च गरिरहेछौँ, इफोर्ट गरिरहेछौँ, तर प्रोडक्टिभिटी देखिया छैन भने हामी यो फ्रेमवर्कमा जाँदाखेरि चाहिँ बढी प्रोडक्टिभ हुनसक्छ।
हजुर हो हो छैन त्यो फ्रेमवर्क जाँदाखेरि। हजुर अब एउटा चाहिँ भनौँ लामो अवधि यहाँ अब यो फाइनेन्सियल मार्केटमै काम गरिसक्नुभयो होइन, अब अहिले भनौँ न यो लगानीकर्ता साना लगानीकर्ताहरूलाई भनेर म्युचुअल फन्ड पोर्टफोलियो म्यानेजमेन्ट सर्भिसहरू आएको छ होइन, तर त्यो चाहिँ नि त्यति मान्छेहरूको इन्ट्रेस्ट चाहिँ देखिँदैन कि। अब म्युचुअल फन्डमा पनि हामीले हेऱ्यौँ भने बेसिकली इन्सुरेन्स कम्पनी ब्याङ्कले नै म्युचुअल फन्ड किनेको देखिन्छ, जबकि त्यो त साना लगानीकर्तालाई हो।
सानो लगानी
अब पिएमएस पनि बढिरहेको छ होइन, तर पिएमएस पनि कस्तो छ भन्दाखेरि भनौँ न त्यो लेभलले चाहिँ बढेको देखिँदैन। भनेपछि अब यो चाहिँ तपाईँ स्टक एक्सचेन्ज भन्दा पनि एज अ फाइनेन्सियल मार्केटमा लामो अवधि काम गरेको हिसाबले चाहिँ नि यसलाई तपाईँ कसरी हेर्नुहुन्छ?
म्युचुअल फन्ड भनेको त के हो भन्दाखेरि ठुलो कम्पनीहरूमा लगानी गर्न मान्छेहरूसँग पैसा नभएपछि सामूहिक रूपमा जम्मा भएर त्यसमा लगानी गर्ने हो नि त, नेचर चाहिँ त्यो हो।
हजुर
तर भइरहेछ के भन्दाखेरि हामी सबैजना सोझै इक्विटी मार्केटमा छिरिरहेछौँ, 60 लाख लगानीकर्ता इक्विटी मार्केटमा छिरिरहेछौँ, अनि त्यो प्रोडक्ट बचाइदिन चाहिँ इन्स्टिट्युसनल इन्भेस्टरहरूले त्यो म्युचुअल फन्डमा गएर लगानी गरिरहेछ। ठ्याक्कै अपोजिट हो।
हजुर
हुनुपर्ने चाहिँ ठुला लगानीकर्ताहरू चाहिँ इक्विटी फन्डमा इक्विटीमा जानुपर्ने, म्युचुअल फन्डमा चाहिँ साना लगानीकर्ता जानुपर्ने।
जानुपर्ने हो,
हामी यसरी पनि हेर्न सक्छौँ नि, 3 करोड जनतामध्ये 60 लाख लगानीकर्ता चाहिँ क्यापिटल मार्केटमा छौँ भन्नुको अर्थ डाइरेक्टली मार्केटमा छौँ। अरू देशमा पनि मार्केटमा हुन्छ, तर उनीहरू इन्डाइरेक्टली हुन्छ, उनीहरू कुनै न कुनै मेकानिजम थ्रु गएको हुन्छ। लगानी त मार्केटमा पुगेको हुन्छ, तर अरू मेकानिजम थ्रु पुगेको हुन्छ, किनभने capital market technically complex हुन्छ, कम हुन्छ, इन्स्टिट्युसन हाई हुन्छ।
हुन्छ, हो हो retail इन्भेस्टर्सहरू कम हुन्छ, इन्स्टिट्युसन हाई हुन्छ
हाम्रोमा सबभन्दा ठुलो प्रब्लम मैले देखेको एउटा स्पेकुलेटिभ हाई हुनु र अप एन्ड डाउन धेरै गर्नुको मेन कज चाहिँ इन्स्टिट्युसनल इन्भेस्टरको कमी पनि हो। त्यसलाई फुलफिल गर्न सकियो भने मात्रै यो बोन्ड मार्केट पनि व्यवस्थित हुँदै आउँछ, म्युचुअल फन्ड पनि व्यवस्थित हुँदै आउँछ, जो लगानीकर्ता जहाँ जानुपर्ने त्यहाँ पुग्छ। अहिले त के देखिएको छ भने आज लगानी गऱ्यो 500को सेयर भोलि 550, पर्सि 600, 700मा एक हप्तामा बेच्ने। म्युचुअल फन्ड त त्यो हुनेवाला छैन।
होइन।
तर एभरेजमा मैले देख्दाखेरि नेप्से इन्डेक्सको एभरेज रिटर्न क्यालकुलेसन गर्ने हो भने 25-30 वर्षको एभरेज रिटर्न क्यालकुलेसन गर्ने हो भने 14-15% रिटर्न छ। म्युचुअल फन्डको 5 वर्षको रिटर्न हेर्ने हो भने 18-19% छ।
छ छ छ।
रिटर्न त राम्रो छ नि, रिस्क पनि कम छ होइन। हामीले त्यसरी हेर्ने हो भने म्युचुअल फन्ड राम्रो छ, तर लगानीकर्ताहरूलाई चाहिँ आजको भोलि देखिन्छ
भनेपछि वित्तीय साक्षरताको कमी भनेर भन्नु पर्यो होइन।
यो कमी हो, कमी।
र हामी अब भनौँ न कार्यक्रमको अन्तिम अन्तिममा आइपुग्दैछौँ होइन। र अल्टिमेटली भनौँ न अब यो लगानीकर्ताहरूलाई भनौँ न यो सुरक्षित लगानी गर्नको लागि चाहिँ नि के गर्नुपर्छ होला भन्ने लाग्छ तपाईँलाई?
धेरैजना लगानीकर्ताहरूसँग कुरा गर्दाखेरि लगानीकर्ताहरूले लगानी गरेको भन्नुहुन्न, उहाँले त पैसा हालेको, that is too risky होइन।
पैसा हालेको। हजुर
यो जोखिम सहितको बजार हो भन्ने कुरा, यहाँ चाहिँ प्रफिट स्योर सर्ट छैन, विचार गर्नुहोस् भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नु भएको छैन। म दुईवटा इक्जाम्पल दिन चाहन्छु। एउटा नेप्सेले नबिल ब्याङ्क, त्यो बेलामा नेपाल अरब ब्याङ्क लिमिटेड भन्थ्यो, त्यसको चाहिँ सेयर इस्यु म्यानेजरको काम पनि नेप्सेले नै गरिदिन्थ्यो।
हजुर
गरे बापत 25-50 रुपियाँ प्रति सेयरको दरले 1000 किता सेयर पाएको नबिल ब्याङ्कको।
हजुर।
त्यसको वर्थ आज झन्डै 32-35 करोड 40 करोडको छ। हामीले डिभिडेन्ड नै 6 करोडभन्दा बढी लिइसक्यौँ होला होइन। हामीसँग ठुलो वर्थ छ, 50,000 लगानी दिँदैन भनेको हामीसँग झन्डै झन्डै 1000 टाइमभन्दा बढीको रिटर्न छ।
किनभने स्टक एक्सचेन्जले त पछि बजारबाट सेयर किन्न त दिँदैन। हजुर,
अनि 1 लाख रुपियाँको सेम त्यही काम गरेर 1 लाख रुपियाँको सेयर पाएको गोर्खाली रबर उद्योग होइन, त्यसको प्राइस आज जेरो छ, त्यसको भ्यालु जिरो छ। भन्नुको अर्थ हामीले दौडिनु भएन, हामीले इन्फर्मेसन हेर्नु पऱ्यो। गुड कम्पनी छान्न सक्यौँ भने लङ टर्ममा नाफा हुन्छ। सर्ट टर्ममा नाफा खोज्नु भनेको चाहिँ मार्केट रिटर्नभन्दा बढी कमाउनु खोज्नु, सर्ट टर्ममा खोज्नु भनेको चाहिँ हामी रिस्कमा जाँदैछौँ। त्यस कारणले एकदमै धेरै कुरा बुझेर, फन्डामेन्टल्ली बुझेर लङ टर्म पर्सपेक्टिभमा हेरेर लगानी गर्नुपर्छ। सर्ट टर्म पर्सपेक्टिभमा लगानी गर्नेहरूले चाहिँ रिस्क अलवेज रिस्क इनकर गरेकै हुन्छ। त्यस्तो बेलामा चाहिँ यो मिडियामा चाहिँ सोसल मिडिया सबैभन्दा रिस्की ठाउँ चाहिँ सोसल मिडिया देखाएको छु, जहाँ धेरै बढी हल्ला फैलिन्छ।
मिडिया।
पैसा हाल्ने होइन, लगानी गर्ने हो। तपाईँले हार्ड अर्न करेन्सी हो, हार्ड अर्न करेन्सी चाहिँ कसैको बहकाउमा आएर कसैले भन्दैमा लगानी नगर्नुहोस्, एकदमै विचार गरेर लगानी गर्नुहोस् भन्ने नै हो आजको दिन।
हजुर, हस् निरञ्जनजी, यहाँले चाहिँ भनौँ न आफ्नो अमूल्य समय दिएर यो कम्पनीको वर्गीकरण यसले चाहिँ के सिग्निफिकेन्स दिन सक्छ र हामी कहाँ किन त्यो आइरहेको छ नि विविध विषयमा चाहिँ नि लगानीकर्ताहरूलाई जानकारी दिनुभयो, त्यसको लागि चाहिँ म भनौँ न मेरो टिमको तर्फबाट धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद, धन्यवाद सर, thank you.
आगामी कार्यक्रममा पनि हामी पुँजी बजारका विविध आयामहरूबारे छलफल गर्दै जाने नै छौँ। आजलाई मलाई बिदा दिनुहोस्। हस्, धन्यवाद, नमस्कार।
कुरा पैसाको।
In association with Garima Bikas Bank Limited.
Garima Bikas Bank. Access to all.
Powered by Surya Jyoti Life Insurance Limited.
Surya Jyoti life insurance, जीवनको लागि।
Produced by Nepal Watch, exclusively marketed by Susri Media, exclusively on AP1 HD, Nepal Watch YouTube channel.
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
कुरा पैसाको।